योभन्दा पनि रोचक कुरा सभामुख महोदय, स्थानीय सरकारका प्रमुखहरूले प्रधानमन्त्रीलाई गएर भेट्नुभएछ यो विषयमा, अनि 100% चाहिन्छ भन्नुभएछ। प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पदबाट हट्न आग्रह गरेका छन्। आफूले भनेको नटेर्ने मन्त्रीलाई फेर्न नसके प्रधानमन्त्रीले बालुवाटारबाट डेरा सर्नुपर्ने उनको भनाइ थियो। स्थानीय सरकारका प्रमुखहरूले यो विषयमा प्रधानमन्त्रीसँग भेट्नु भएछ अनि 100% चाहिन्छ भन्नुभएछ। अनि प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। उनले भने प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो, यो संसदीय व्यवस्था हो, यसमा के हुन्छ भन्ने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने हो भने सिंहदरबार बालुवाटारबाट डेरा सर्ने। आइतबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै महामन्त्री थापाले स्थानीय तहलाई दिँदै आएको सामान्यकरण अनुदान कटौती नगर्न पनि सरकारलाई सचेत गराए। सामान्यकरण अनुदान स्थानीय सरकारको संवैधानिक हक हो भने संघीय सरकारको वैधानिक दायित्व। अहिले आएर सरकारले निर्णय गर्यो रे भन्ने सुनियो। महामन्त्री थापाले भने तर दिने अनुदानमा 7% जति घटाउनु अरे भन्ने कुरा सुनियो, किनकि स्रोत छैन भन्ने कुरा आयो। ओडाको क्षेत्रभित्र पर्ने कुरामा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने यो अस्वीकार्य छ।
मान्य सदस्य गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, समानीकरण अनुदान स्थानीय सरकारको संवैधानिक हक हो भने सङ्घीय सरकारको संवैधानिक दायित्व। तर सङ्घीय सरकारले स्थानीय सरकारलाई दिने यो जिम्मेवारीको कुरा बकस दिएको जस्तो गर्दै आएको छ, मानव यो तजबिजी अधिकार हो। यसपालि पनि यस्तै भयो। अहिले आएर सरकारले निर्णय गरेर भन्ने सुनियो, तर दिने अनुदानमा 7% जति घटाउने अरे भन्ने कुरा सुनियो, किनकि स्रोत छैन भन्ने कुरा आयो। वडाको क्षेत्राधिकारभित्र पर्ने कुरामा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने, यो अस्वीकार्य छ, यो असंवैधानिक छ। योभन्दा पनि रोचक कुरा सभामुख महोदय, स्थानीय सरकारका प्रमुखहरूले प्रधानमन्त्रीलाई गएर भेट्नुभएछ यो विषयमा, अनि 100% चाहिन्छ भन्नुभएछ। प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने। धन्यवाद।